Hello guys, good afternoon. आज चाहिँ म र सानो भाइ गाउँ जाँदैछ र म चाहिँ अफिस गएर आइसकेँ। आज शुक्रबार। एकदम हाम्रो ब्याग यहाँनिर छ। ओ my God, आमा के के हाल्नुभयो यस्तो गरम पो हो। ब्याग रेडी छ, आँपै हो सबै, यो पुरै ब्यागभरिको आँप हो यो।
जिरा चिनी अनि यत्रो टिफिनमा बुवालाई मासु भुटेर हालिदिए।
ओहो कति माया, अब कुखुराको होइन, खसीको त गाउँमै हाल्यो, बुवाले मनाउको टन्नै किनेर ल्याउनु भएको थियो, त्यही भन्दै थिएँ मम्मीले, तर थाहा छैन।
कुखुरा। हो र किनेर ल्याइस अरे।
अब म चाहिँ रेडी भइसकेँ, देमरा पनि तल रुममा गइसक्यो, लगभग हामी रेडी भइसक्यौँ होइन।
त्यसो भए किन लानु त?
खसीको चाहिँ ल्याउनु भएको के। अब म तलै जान्छु, तलैबाट जाने भए मैले चाबीहरू सबै तल राखेको थिएँ, बाइक पनि बाहिरै छ।
कुखुराको बाउ खाँदैन,
ल आमा गयौँ है।
कुखुराको मासु बाउले खाँदैन नि त।
ल देवेन्द्र पनि रेडी भइसक्यो है, यतापट्टि छ देवेन्द्र। देवेन्द्र रेडी छ भने तिमी यता हेर्नु न,
यस रेडी छु।
ल पुगेपछि फोन गर, पानी नपर्दै जान्छ।
के खस्यो?
एक घन्टा जति बज्यो
ल
त्यो बुट तपाईँको इयरबड।
भने ठिकै।
बुवालाई सुनपाती किनेर लगाइदिन्छु म बुवाहरूलाई योपालि।
ओके, तिमीले किन्ने? ल आमा गएँ, बाई गरिदिनु त्यता हेरेर।
पर्दैन सुनपाती साथी गुलियो।
आमा यता यता हेर्नु न आमै, बाई। पसिना आयो मलाई किन हो आजकल। तिमी के गर्छौ?
हेरौँ न अब भरे बुवाले के भन्छ।
मौसम कस्तो हुन्छ त्यसमा नि भर पर्छ, अब धेरै कुरा हेर्नुपर्छ नि भोलि।
सम्झ्यो भने ल्याइदिनु, सम्झ्यो भने के
ओके रेडी जाने।
अब जाने होइन भोलि कहिले।
ल अब चाहिँ हामी जानलाई रेडी छौँ होइन, ब्यागहरू सब रेडी भइसक्यो।
पानी पर्छ, पानी पर्छ।
पानी पर्न सक्छ, सो हामी चाहिँ सकेसम्म छिटो छिटो जान्छौँ। अब चलाउने स्पिडमा नै भर पर्छ। म बाइक घुमाउँछु, हजुर त्यो पनि खिचिदिनु ल।
हे भगवान्, हेर दिदीलाई।
अब जानुभन्दा अगाडि चाहिँ हामीले हावा चेक गरेको थिएनौँ, अब हावा नभएर हावा हाल्दैछौँ यतापट्टि। अनि मेरो सानो ब्याग बोक्यो, मलाई चाहिँ यत्रो ठुलो भ्याङले ब्याग यत्रो ठुलो 10-20 केजी छ होला सायद, यो बोकिरहेको छु। ल पछाडि नै हेरिदिनु होला दाइ, ठिक छ। अहिले चाहिँ हामी टोखा आइपुग्यौँ होइन। अनि देवेन्द्र चाहिँ बुवाको लागि सोनपापडी किन्न त्यो पसलमा गएको छौँ होलसेलमा, त्यो बाइक राखेको भए ठ्याक्कै उसले चाहिँ किन्नु आएको छ कि, म चाहिँ उसलाई कुर्दैछु एकछिनलाई। ठ्याक्कै टोखाको गेट अगाडि नै हो कि यो टोखाको होलसेल चाहिँ एकदम राम्रो प्राइसमा दिनुहुन्छ। अब यहाँ देवेन्द्रले कति टाइम लाग्ने थाहा छैन, अब छिटो छिटो किनिदिए त हुन्थ्यो के अरे। र यो होलसेलको नाम रहेको छ लक्ष्मी फुड सप्लायर्स। ठ्याक्क यो टोखा गेट भयो, टोखा गेटकै अगाडि नै छ ठ्याक्कै होलसेल है। ल यहाँ चाहिँ अनि अन्डाको होलसेल सबको एकदम सुखद मूल्य विथ डिस्काउन्ट के के भन्छ नि सब त्यही हो। गाडीहरू आइरहेको ठ्याक्क टोखा गेटबाट छु। अरू बेला शनिबार शनिबार मेला लाग्ने चाहिँ यही ठाउँमा हो। अहिले चाहिँ आज शनिबार होइन, आज शुक्रबार हो नि त, त्यही भएर मेला लागेको छैन। अनि पुरै गाडीहरू आउने जाने गरिरहेको छ। यो चाहिँ म भए सिसा अलिअलि फोहोर फोहोरै रहेछ। होइन अगाडि यो हुन्छ नि यसरी के, यसरी दुईजना आयो नि पुरै रोड पनि आउँछ नि त।
कुरा त गर्न दिने मान्छे पर्छै पर्दैन, त्यो को हो त। So beautiful view guys.
अगाडि देखाउँ ल, यो कस्तो दामी कट्यो मोबाइल।
Yes 5।
अर्कोले 2 किलोमिटर देवेन्द्र मैले पुरै यो राइडवाला राख्ने भनेको के खासै म तिमीलाई भन्दिनँ थिएँ। अनि जहिले पनि भिडियो खिच्दा माथिबाट तल हुन्छ क्या, उसले तल।
Yes. Nice, nice, my sister. Let's go. You are a superhero. What a view, guys. This is good. We are going to our village. Oh. This is someone eating something, mango or
Mango, she was eating mango.
mango. I did not see, but I just give a try.
She was like due to hot. It was hot, so she was not. She had opened up.
She was eating anything.
She was eating something, but I couldn't see what she was eating.
Oh yeah. I thought that it was mango.
Mane 2 kilometers मात्रै छ
2 kilometers for Mane. Let's go, guys.
Woo!
Oh,
Long ride, wow.
oh, we have reached that. Let's go.
Let's go.
Guys, we are going towards Jharna. It is so beautiful.
It is called Rumal, के अरे?
Rumal Ladha Beach.
And some people are taking photograph.
Oh, it is beautiful. Beautiful people.
That's a good thing.
That's so beautiful.
अब हेर त बादल, wow.
Oh my God.
कस्तो दामी छैन guys? I can't even अब चाहिँ घर देख्छ होइन, त्यो स्काईले गर्दा सबै not like that. ब्याकबाट ओ यो पनि देखाउन पर्ने उ त्यो कन्स्ट्रक्सन काम भनेर है।
What a view.
What a view, guys, what a view.
Beautiful. You should visit once. Nuwakot is beautiful.
I think अगाडिको बाटो चाहिँ अलिकति खतम छ जस्तो लाग्छ। Time when I came here, this was like everywhere there was hole.
Very. Oh, okay.
Look at this way.
Oh my God. It is a bit hard, but my sister can cross it very easily. My God. Okay, tell again how many money we have, how much?
I have enough money to buy an iPhone now.
But it is not ours, it is my father.
No, it is my own personal money. How dare you say like that? My father. How is he only your father?
He is our father. Here. Look down. This is a bit risky, but it is by my sister.
I think it is not possible.
I think I have to get down. Okay, guys? I knew it. My sister is a good photo, not that much big, but it's easy. It's only 2 kilometers towards our Kholegaon, my village.
अगाडि नदेख्नु न यार, देख्दा पो हेर्दा अगाडि देखाउने हो क्या, रोडबाट दामी रोड।
This is our road.
दामी दामी दामी। अब चाहिँ मलाई नदेखाउनु, अब राम्रो बाटोमा चाहिँ भिडियो लिँदैछु कि।
This is our road, which is so beautiful, so smooth, more beautiful than Kathmandu road. But there are some holes, small, small holes. But there is no need to fear when my sister is here.
Yes, don't worry.
Look at the clouds, so beautiful. Today weather is also so good. I love it.
And I'm happy because my brother will carry his bag.
I will see you. I'll try my best. Okay, there are some people looking towards us.
Because he is a heavy bag, then you have a lot.
These are some villagers. Oh, villagers, not villagers. Oh, sorry, sorry, Nepali people. They are Nepali people.
Oh, everyone looks like we are the ghost warrior.
Yes. We are tourists, tourists, tourists from America.
Do you know why this has happened here?
But,
Because in our village, rarely some ladies drive the bike.
oh,
Since I'm driving, everyone is curious like, oh my god, look.
look, look this.
Oh my god, so big, big stones on the road.
Yes, there is
Hurdles on the way.
one guy who is handicapped.
But it's fine.
Not handicapped.
As long as we are together, nothing happens. We just ride forward, journey and ride.
Oh, our speed is rising, increasing. Not
We should go straight, right?
if you want, then you can.
If we go down, then we reach fast, but we don't have a place to park our bike.
Yes.
Also, the road are not good.
You can see the beautiful road, the beautiful views, beautiful persons, beautiful villagers.
People are riding the bike.
Everyone is looking us. Look, there are people who are looking us. Good Nepali people.
ल गाइज, हामीले चाहिँ बाइक राखेर अनि अलिकति सामान पनि किन्यौँ, बिर्स्यो कि बाइक राख्दाको भिडियो चाहिँ बनाउनु बिर्सेछ।
भरिया मान्छे बोक्दै हिँडौँला,
हामीले चाहिँ माथि रोडकै साइडमा एउटा आमा
भरिया मान्छे बोक्दै हिँडौँला, भरिया बनाए।
अनि हामीले चाहिँ राखिसक्यौँ, बाइक माथि राख्यौँ। अनि हल्का बुवाको लागि केही किनिदिउँ भनेर केही केही किनेको छौँ। अनि त्यही किन्ने क्रममा चाहिँ छुरी पनि किनेँ। अब खालि म किन घर जाने भनेर। अनि मेरो पछाडि चाहिँ देवेन्द्रले एकदम गुड जेन्टलम्यान भएर मेरो भाइले गरुङको ब्याग बोकेर मलाई हल्को ब्याग यो दिएको छ। ठिक छ, यतिको जेन्टलम्यान भयो भने चाहिँ लाइफ बन्छ है गाइस। के भन्न चाहन्छ सान भाइ?
Everything is good. Thank you. Thank you, my guys. I love you. Love you. Love you. Love me too.
Everyone loves you, don't worry, they love you more than me. Okay, अब हामी बिस्तारै बिस्तारै जान्छौँ है त। अनि यतातिर चाहिँ बाटो यस्तो यस्तो छ, तर यो बाटोभन्दा नि उतातिर चाहिँ पुरै बाटो ध्वस्तै छ। अहिले बगाएको छ नि त सबै। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ ठ्याक्कै देखिरहेको छ। अब यस्तो मलाई यस्तो भ्यूहरू चाहिँ एकदम मनपर्छ यार। तिमीलाई ब्याग गर्नुको हो भने भन, म बोक्छु नि त एकछिन है। अनि
सिधा ओह्रालो
नै ओह्रालो त झन् म गुल्टिन्छु, ओह्रालो त झन् म गुल्टिन्छु।
हजुर ल ल अनि तपाईँ सिधा म ओह्रालो
ल अब हामी एकछिन ब्याग एक्सचेन्ज गर्नेवाला छौँ, धेरै हिँड्यो नि त हामी एकछिन, अनि त्यही भएर। ल गाइज, अब चाहिँ तेर्सो बाटो सकेर ओह्रालो लाग्यौँ। ओह्रालो लागेपछि अलिक शीतल शीतल छ है। अनि म्या म्या गर्नु थाल्छ बाख्राहरू। ल गाउँतिर त्यस्तो हुन्छ होइन, पराल राखेको छ, कुन्नी राखेको छ। हामी चाहिँ यो ठाउँलाई डाँडा घर भन्छौँ है, सबैभन्दा डाँडामा छ नि त यो घर, त्यो नाम चाहिँ डाँडा घर, तर हुन चाहिँ यहाँभन्दा माथि माथि नै धेरै घरहरू छ। अनि देवनाले चाहिँ मैले बिर्स्यो भन्ने सम्झेको होला होइन, तर मैले बिर्सेको चाहिँ छैन। अब एकछिन अलिकति बोकिदिन्छु भनेर मात्रै बोकिदियो। नासपाती सब झरेको थियो, खाने बेला छ भने चाहिँ हामीले नासपाती पनि टिपेर लान्छौँ। अनि यहाँ धानको बिउ यत्रो यत्रो ठुलो ठुलो राम्रो राम्रो भइसक्यो। अनि यतापट्टि अब हामी हिँड्दैछौँ होइन, यस्तो ठाउँमा के ब्याग एक्सचेन्ज गर्नु भनेर। यतापट्टि चाहिँ अब यही डाँडा घरको मामाहरू हुन्छ, हामी चाहिँ मामाहरूले कुखुरा पालन गर्नुभएको छ। अहिले चाहिँ कुखुरा छ कि छैन जस्तो छ, कुखुरा पालन उहाँहरूले गर्नुभएको। अब अलिकति शीतल ठाउँ आउने बित्तिकै म चाहिँ ह्यान्डओभर गर्छु है सान भाइ। देवेन्द्र अब बोल्दैनौ, मैले के गर्नु? English movie
नभन्नु न
the God father हेर्नुपर्छ, एकदम राम्रो अरे हाम्रो सरले भन्नुभएको।
ए त्यो त खतरा।
The God father हेरिसक्यौ तिमीले? त्यो चाहिँ हेर्नु मलाई नि मन छ। म नि गाउँबाट रिटर्न भएपछि एक दिन मिलाएर टाइम निकालेर हेर्छु। अब यस्तै यहाँ किरा कराइरहेको छ। अनि अब क्यामेराभन्दा पनि बेसी अब चाहिँ बाटो हेरेर हिँड्नुपर्ने हुन्छ, नभए कतिखेर गुल्टुङ गुल्टिने हो थाहा हुन्न। अनि मैले ब्याग एक्सचेन्ज गरिसकेँ। अब गाह्रो सानो भाइलाई हुन्छ, मलाई चाहिँ एकदम सजिलो छ अहिले अबको लागि। अनि मम्मी पनि जाने आउने यही बाटो, जहिले स्कुल यही बाटो जाऊ उकालो, फेरि यही बाटो ओह्रालो झर, यस्तै छ बाटो चाहिँ। तर ठिकै छ, जे जस्तै भयो नि होइन। आफ्नो गाउँको बाटो पहिला हामी यता उता बाख्रा चराउन आउँथ्यौँ, पुरै जङ्गलहरू चराउँथ्यौँ। अब म चाहिँ यसै गरेर हिँड्छु, म पनि लड्दिनँ, प्लस क्यामेरा पनि हेर्न मिल्छ। अनि यो जङ्गल सफारीमा गएको जस्तो भयो। तिमी जङ्गल सफारी गरेछौ?
उहाँ
म मात्रै हाम्रो परिवारमा चितवन नगएको, इभन ज्ञानेन्द्र पनि गइसक्यो। ज्ञानेन्द्र, ड्याडी, देवेन्द्र तिनजनै, म मात्रै बाँकी छु। अनि बुवा नि गइसक्नुभयो, आमा नि गइसक्नुभयो, मम्मी पनि गइसक्नुभयो। अझ अस्ति न के त जानुभएको चितवन
के भने सफाइ
सफारी चाहिँ कम मान्छेहरू नै जानुभयो होला हाम्रो परिवारमा।
तपाईँ चाइना गए, तपाईँ थाइल्यान्ड गए, हामी गएको नि त पनि भन्नु नि।
ए उसले चाहिँ पछाडिबाट म चाइना थाइल्यान्ड गयो भन्दैछ। एकदम ठिक, राइट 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 कुरा गर्छ हाम्रो सानो भाइले चाहिँ, टु the पोइन्टको। अब बाटोमा हिँड्दाखेरि गफ गर्दै हिँड्नुपर्छ, सजिलो हुन्छ। बाटो लामो भए पनि आफूलाई थकान महसुस हुँदैन। त्यही सोचेर म चाहिँ क्यामेरा ठडाएर अगाडि हिँडिरहेको छु। अनि यो साइलेन्ट छ पुरै साइलेन्ट, रिस्की चाहिँ रिस्की नै हुन्छ। मलाई चाहिँ एक्लै डर लाग्छ यो बाटो एक्लै आउनलाई, त्यही भएर म कहिले पनि एक्लै चाहिँ आउँदिनँ जङ्गलको बाटो। किनकि यहाँ चाहिँ बाघ पनि आउने गर्छ कहिलेकाहीँ, बाघ बँदेल, बाँदर त नर्मलै भइहाल्यो,
मृग।
मृग पनि आउँछ यस। अनि बाघ चाहिँ कसरी आउँछ थाहा हुन्छ भने बाख्रा चराउनु गयो भने बाख्रा गायब हुन्छ, अनि पछि मात्र भेट्न आउँछ। अनि स्याल पनि आउँछ सानो भाइ, स्याल चाहिँ भन्न बिर्सेछु। हाम्रो पहिला बच्चामा हुँदाखेरि बुवाले हामीलाई कुखुरा हेरेर भन्नुहुन्थ्यो, यति धेरै हाम्रो कुखुरा स्यालले लिएर गएको छ, अनि हामीले यति धेरै गाली खाएको छौँ, कुरा गरेर थाहा छैन त्यो चाहिँ एकदम धेरै। एकछिन है त, यहाँ अलिकति बाटो रहेछ। ल हामी गइरहेको बाटो चाहिँ यस्तै यस्तै हो होइन। अनि लगभग अब चाहिँ हामी हाम्रो घर आइपुग्न लागिसक्यौँ। अब सायद 10-15 मिनटमा घर पुग्छौँ होला। ऊ त्यो देखिरहेको बस्तीतिर चाहिँ हाम्रो हो। अहिले मेरो यहाँनिर हल्का मोबाइल समात्नको प्रब्लम भएर चाहिँ मैले अब देखाउन चाहिनँ। ए धान रोप्न पुरा सुरु गर्छ। हामी आएको भए चाहिँ उता देखिरहेको नि उयो रोड पोलवाला, त्यहाँबाट आउनुपर्थ्यो।
Oh my God, so danger road. Look at that.
Yes, the road is danger because of the rain. त्यहाँतिर बाटो देख्दाखेरि चाहिँ राम्रो हो, तर
Let's take a break here.
why don't you sit down there, there is a bit of shadow. त्यो शीतल छ नि त, शीतल भएको ठाउँमा बस्नुपर्छ क्या हो। अनि यो जङ्गल चाहिँ म यहाँ हामीले यसलाई तमरे भनिन्छ। हाम्रो गाउँभन्दा पारिपट्टिको पुरै सब ठाउँमा धान रेडी भइसक्यो है। ल देवेन्द्र सर अगाडि बढ्नुभयो। अब चाहिँ देवेन्द्र यता हेर न एकचोटि,
Bye guys.
केही भन्न चाहँदैन तिमी?
Let's go. Come.
Okay. अनि हामी आएको चाहिँ त्यही बाटोबाट आउँथ्यौँ। अनि ऊ त्यो देखिरह नि, ऊ यो हो त्यो बिउ राखेको भन्दा तलपट्टि त्यहाँ चाहिँ हाम्रो गोठ छ है। त्यो हो यो ब्लू कलर यतापट्टि देखेको यो चाहिँ ठ्याक्क हाम्रो गोठ हो। मेरो फोनमा त्यति भिजिबल छैन। हो यो म एकचोटि देखाउन ट्राई गर्छु। यो चाहिँ हाम्रो गोठ हो, यो बिचमा भइरहेको, तर यहाँ भिडियोमा चाहिँ त्यति क्लियर छैन। ब्याक टु वाकिङ, एकदम टन्टलापुर घाम लगाइरह। अनि म त्यस्तो पसिना नआउने मान्छे नि, पुरै पसिना पसिना आएर एकदम थकित भइसकेँ। अब शीतलमा आउँदाखेरि चाहिँ एकदम आनन्द लाग्छ है, यस्तो ठाउँमा हिँड्दाखेरि चाहिँ एकदम। यो हाम्रो Devendra sir, you are sweating, so am I. अनि बिचरा किन स्वेट नआउँछ होइन, यस्तो गरुङको ब्याग बोकिरहेको क्या। यो सायद Minimum यो 10-15 केजिस होला नि।
Some minute left. Yes.
अँ ल क्याटिम। अनि ल पसिना हेर्नु न, पसिना धेरै पसिना आएको छ, केही छैन। तिमीलाई कस्तो लागिरहेको देवेन्द्र आफ्नो गाउँ फर्केर आउँदा?
Oh, I am so happy to come in my village after so long. I love to visit my village frequently, but due to time constraint or due to exam of my study, I was not able to visit my home.
Visit? How long has it been since you visited village?
I think around 4-5 months. It's been already a long time, but I am trying my best to meet my grandmother, grandfather, and my mom who stay in my village.
What grandmother stays with us?
Oh, I am already saying pardon.
Why are you saying she is in village?
I mistakenly said grandfather, grandmother.
Instead of grandfather?
Yes.
Oh, that sometimes such kind of things happens. यहाँ चाहिँ यसलाई चाहिँ हामी सेतो पहिरा भन्छौँ। यहाँ चाहिँ पहिला सेतै पहिरा पुरै सेतो बालुवा सेतो बालुवा थियो, अहिले चाहिँ पानीले बगाउने अनि के के गरेर धेरै कम भइसक्यो। अब हामी
You are taking which road?
That one यस्तो गरेर आएर ल गाइस फाइनल्ली हामी चाहिँ आइपुग्यो नै भन्दा हुन्छ। यो हाम्रो घरभन्दा माथिल्लो घर हो ठुलबुवाहरूको। अनि हामी अहिले आएको बाटो यो हो होइन, तर हामी रोडबाट आएको भए ऊ त्यहाँ सेतो छ नि, ऊ यहाँनिर आइपुग्थ्यौँ यतापट्टि। अनि हामी त्यताबाट किन आएनौँ हजुरहरूलाई भनिसक्यौँ। त्यहाँको बाटो खत्तम छ अहिले, उतापट्टिको सब खोला बगाएर एकदम गाउँमा चलाउने एक्सपर्ट मान्छे लाइक सीता मामाले मात्रै चलाउन सक्छन्।
Like Devendra.
हाम्रो देवेन्द्र एक्सपर्ट पछाडि हुनुहुन्छ। पुरा भरि यसरी मेरो भारी बोकिदिइरह, तर you will get some very good reward for it when we reach the home. I am sweating more, like all my t-shirt and my pants are wet because of the sweat, but we are. अनि यो चाहिँ गाइस होइन, यसलाई चाहिँ हामी ठुलचौर भन्छ। यहाँ चाहिँ हामी पहिला पहिला फुटबल खेल्थ्यौँ, यति बाख्रा चराउँथ्यौँ, यहाँ आएर पनि ठुलचौर भन्छ यसलाई चाहिँ। ल अनि ठुलचौरको तलपट्टि रोड हामीका।
त्यो माथि कालो ढुङ्गा,
अनि उ त्यो जुन यो ढुङ्गा छ नि हो, यसलाई चाहिँ हामीले पहिला कोल ढुङ्गा भन्थ्यो होइन, होइन कालो ढुङ्गा भन्थ्यौँ।
कालो ढुङ्गा।
यो चाहिँ एकदम ठुलो छ, त्यहाँ त्यसको वरिपरि चाहिँ बाख्रा चराउने रमाइलो हुन्थ्यो।
कुन बाटो
अनि देवेन्द्र अगाडि अगाडि ढा ब्याग कसले सेप मिलाएर बोक न हेर भाइ। अब चाहिँ चेन खुलिसक्यो हेर त त्यसको। अनि देवेन्द्रले ब्याग बनाउँदै त्यसपछि म शीतलमा बस्छु होइन, शीतलमा बस्छ नि मलाई यस्तो वप्प वप्प पस्ने आइरहेको। यो जुन तार आइरहेको देखेको छ नि यतापट्टि तार हो, त्यहाँबाट हामी आउने चाहिँ। तल तल चाहिँ रोड छ, रोड त्यति भिजिबल चाहिँ छैन। कस्तो राम्रो देखेको सानो भाइ तिमीलाई, त्यो साइड बोक न सजिलो हुन्छ उसलाई चाहिँ, यस्तो बेसिक बेसिक कुराहरू सिकाउनुपर्छ।
I am always nice.
ल अब हामी यताबाट गएको भए नि तलबाट गयो भने त रोड रोडै जस्तो पुगिन्छ। हामी अब अर्को बाटोबाट जाँदैछौँ है त। हामी जाँदैछौँ जाँदैछौँ बाख्राको बाटो है, यहाँ पहिला धारा थियो अहिले छैन। ल अब कसले भन्छ गाउँ डेभलप भएन, यो चाहिँ डेभलप भएन होइन, जस्ताहरू चाहिँ त्यस्तै हो। तर ल हेर्नुहोस् हाम्रो यो पछाडिको ठुलबुवाहरूको घर, माइला अङ्कल नारायण अङ्कलहरूको घर, ठुलो ड्याडीको योभन्दा तलपट्टि चाहिँ पुरै ढलानै गरेको चाहिँ, ढलानै गरेको घर हो कि। अब हामी अप्सरा आन्टीकोमा जाँदैछौँ कि। अनि त्यसपछि लाइक बहिनीले हेरिरहेको छ कि झ्यालबाट, ए हाई त गर ल। अब ऊ चाहिँ एकदम लजाएको छ कि, अब ऊ बोल्दै बोल्दिनँ ऊ। झ्याल एकदम।